ब्याङ्कले लिलामी सूचना निकाल्नेवाला छ। देवकुमार आइसकेको अवस्थामा अब देवकुमारले मिलाउँछ भनेर चाहिँ ब्याङ्कहरू पनि एकदम चुपचाप बसिराख्नु भएको थियो। अहिले ग्लोबल ब्याङ्कले मलाई दुई तीनचोटि फोन गरिसक्नुभयो, हामी सूचना निकाल्छौँ भनेर। र हिजो मात्रै राष्ट्रिय सहकारी ब्याङ्कको पनि त्यो खालको कुरा आएछ, खै त तपाईँहरू मिल्न जानु भएन, अब हामी चाहिँ सूचना निकालेर आफ्नो प्रक्रिया त अगाडि लानु पर्यो नि भन्ने खालको कुरा भएको छ। र गरिमा विकास ब्याङ्कमा पनि लिलामी भइसकेपछि पनि यो हाम्रै कारणले गर्दा रोकिदिनु भएको छ। हामी मिलेर अगाडि बढेको खण्डमा सबै कुरा समाधान गर्ने कुरो ब्याङ्कले पनि साथ दिने कुरा भएको छ। र हाम्रो यो चाहिँ अगाडि नबढेको खण्डमा ब्याङ्कले जसरी अगाडि आफ्नो ऋण उठायो त्यसै गरी प्रक्रिया थाल्ने कुराकानी पनि अगाडि बढाउने कुरा ब्याङ्कहरूले गरेकाले हामी आज यो भेला गर्न बाध्य भएका हौँ। र यो भेलामा सबैको धारणा पोजिटिभली आएको छ। कसैलाई हामीले चाहिँ कर काप समस्या पारेर कसैलाई झुक्क्याएर हामी बोल्नु पनि हुँदैन। यसमा चाहिँ देवकुमार नेपाली स्वयंलाई आफ्नो कुरा राख्ने मौका पनि हामीले व्यवस्था गरिदियौँ र सबैको धारणा एक आएको छ। हामी अब उहाँहरूको भनाइअनुसार हामीले दिएको म्यान्डेट अनुसार अगाडि बढ्नुहोस् भन्ने भएकाले हामी अब अगाडि बढ्न तयार छौँ र यही कुरा मैले यहाँको बिचमा जानकारी गराएँ।
हजुर
हजुर, हामीले चाहिँ तपाईँलाई भनिरहेको थियौँ अब सिडिओ कार्यालयको प्राङ्गणमा अनि त्यसपछिबाट चाहिँ सुरक्षाको घेरैभित्र तपाईँसँग केही कुरा गराउन सकिन्छ कि भन्ने चाहिँ सोच राखेका थियौँ। समय आज सिडिओ साहब पनि बिदामा र आज बिदाको दिन पनि रहेछ, फेरि त्यो सम्भावना भएन। त्यसो भएकाले चाहिँ कतिपयको मनमा जिज्ञासा के छ, भोलि देवकुमार निस्कला, हिजो धोका दिएको मान्छे भोलि भाग्ने हो कि आदि इत्यादि जिज्ञासा भएकाले हिजो तपाईँसँग हामीले जे सम्झौता गरेका थियौँ यो तपाईँले देखाएको प्रपर्टीभित्र चित्त बुझाउन सकिन्छ, तपाईँको चाहिँ जे छ ल आउनुहोस् भनेर हामीले जे तरिकाले तपाईँलाई ल्याउन यहाँसम्म गरिरहेका थियौँ।
हजुर हजुर
यहाँ आइसकेपछि तपाईँहरूप्रति कसै मान्छेको शङ्का आइसकेकाले त्यसकारण चाहिँ हजुरले आफ्नो भनाइ एकपल्टि यहाँ बिचमा हुनुहुन्छ, 150 जना हुनुहुन्छ, एक फेर चाहिँ अब फोन पनि लाउडली छ, तपाईँले सरर आफ्नो भनाइ राखिदिनु पर्यो है। हजुर, ल ल सुरु गर्नुहोस्।
हजुर हजुर हजुर, होइन ठिक छ। अब सर्वप्रथम त सबैलाई त्यहाँ जम्मा हुनुभएका सम्पूर्ण अब दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार सुनाउन चाहन्छु मैले। अब मैले त अब संजोग अब अप्ठ्यारो परिस्थिति, अब मर्नुभन्दा बौलाउनु निको भएको अवस्थाले घर छोड्ने बाध्य भएको सबैलाई जानकारी छ। अब मबाट दुईटा कुरा हुने छैन। अब मेरो जति छ मेरो नाममा भएको सम्पूर्ण, मेरो श्रीमतीको नाममा भएको सम्पूर्ण सम्पत्ति हजुरहरूलाई हस्तान्तरण, सबै बचतकर्तालाई हस्तान्तरण गर्ने गरेर म आएको छु।
कर्ता हुनुहुन्छ, भोलि लगानीकर्ताले चाहिँ हामीप्रति छलकपट भयो भने के गर्ने त भन्दा एउटा त सम्झौता कागज भयो, सम्झौता कागजले मात्रै के हुँदैन। अनि त्यसपछिबाट उहाँबाट लगानीकर्ताको बिगो हिसाब जोडजाम गरेर बिगो बराबरको चेक लिने व्यवस्था गरेका छौँ। अनि तेस्रो चाहिँ कुरा के भनेदेखि चाहिँ देवकुमारजी त्यही हुनुहुन्छ, भोलि फेरि उनले उनलाई बेमान गर्नु नि भएन, उनले हामीलाई नि भएन, हामीले फेरि उनीहरूलाई बेमान नि गर्न भएन, फेरि पछि सबैले सबैलाई बेमान गर्न नआउने भएकाले हामीले देवकुमार नेपालीबाट अदालतबाट श्रीमानको आदेश बनाएर जेलमा बसेको मान्छेले चल्दैन भन्ने खालको कुरो हामी सबैले बुझेका छौँ। श्रीमानको आदेशले चल्ने भएकाले उहाँसँग सल्लाह गरेर आदेश बनाएर तपाईँहरूको प्रपर्टी बराबरको तमसुक पनि लिएर त्यसपछिबाट हामी मिलापत्रमा जान लाग्यो। अनि यहाँहरूसँग जुन चाहिँ यहाँहरूले डिपोजिट गरेको, यहाँ डिपोजिट गरेको जुन मुख्य रसिद त डिपोजिट छ त यहाँहरू ओरिजिनल त सबै यहाँहरूसँग आफैसँग छ, हामीले त कपी मात्रै लगेर मुद्दा मात्रै दिएका हौँ। त्यसपछि जुन दिन तपाईँहरूसँगको यो ओरिजिनल, कतिपय अस्ति नै मैले इन्टरभ्यू दिने बेला अलिकति फरक बुझ्नु भएछ, मैले भन्न खोजेको कुरो के हो भने जुन दिन तपाईँहरू अब सानोले क्यास पाउनुहुन्छ, जो ठुलोले चाहिँ तपाईँहरूको चाहिँ घर जग्गा जे लिनुहुन्छ त्यो दिन बल्ल तपाईँहरूको त्यो ओरिजिनल कपी तपाईँहरूले बुझाउनुहुन्छ, तपाईँहरूले सहीछाप गर्नुहुन्छ, अनि तपाईँहरूले लाल पूर्जा लिनेले लाल पूर्जा लिनुहुन्छ, क्यास लिनेले क्यास लिनुहुन्छ, त्यो पूर्जा बल्ल त्यो दिन जान्छ। यहाँ त कुरो के भयो भने भर्खरै लहरे के गरे, खाएर यसो गरे दुले गरे, त्यही भएकाले आज हामी तपाईँहरूको पनि धारणा के हो त्यो खालको कुरा नि राखौँ। अनि होइन हामीसँग अरू चाहिँ अरू तरिकाबाट यो तरिकाकोबाट आइडिया छ भन्नुहुन्छ भने त्यो पनि राखौँ। कतिपय साथीहरूले एउटा कुरो चाहिँ यो पनि भन्नुभएको थियो कि अस्ति हामी बिचमै यहाँ साथीहरूका बिचमा पनि कुराकानी भयो, समस्याग्रस्तमा लान र सम्पत्ति शुद्धिकरणमा वर्षौंदेखि लडेर रोकेको हामीले हो, आजसम्म हामी जिरो भइसक्यौँ। आज माथिदेखि लिएर चाहिँ यहीँसम्म चाहिँ लडेर रोक्यौँ। अस्ति श्रीमानले पनि भन्नुभयो यदि देवकुमार नेपालीको सम्पत्ति राज्यले आँखा लागेको छ, बिचरा बचतकर्तालाई 5 करोड रुपियाँ दिउँ भनेर राज्यले बोल्न सक्दैन, यो कति अन्याय। त्यसकारण पनि मैले यो सम्पत्ति शुद्धिकरणको मुद्दा रोकेको भनेर उहाँले पनि भन्नुभयो। सूर्य साहबले अहिले हामीलाई साँच्चीकै हामी यो बचतकर्ताले जसरी पाए पनि पाउँ, क्यास पाउँ, जग्गा पाउँ, जे जे पाउने पाउने वातावरण बन्नुपर्छ भनेर प्रशासन, प्रहरी, न्यायालय सबै एक किसिमले लगाइरहेछ। बरु हामीभित्रै एउटा हाउकुजी पलाएको छ, हामीभित्रै कतिपय साथीहरूको त्यो खालको हाउकुजी आइराखेको छ। ए बाबा म त थैलो लगाएर देवकुमार त्यहाँ छ, थैलो लगाएर गयो भइहाल्छ। ए बाबा जाने नि, जाने, कसले कसलाई छेकिरहेछ, तुरुन्त जाने, माग्ने ल्याउने भइहाल्छ, पाइयो त। हामी जबसम्म एक मन एकताका साथ यति गरेर लड्दाखेरि त अझ हामी चाहिँ त्यो टुङ्गोमा पुग्न सकिएन। अझ हामी एक्लै एक्लै जाँदाखेरिको अवस्था के होला त्यो पनि साथीहरूले बुझ्न जरुरी छ। नमिल्न पाइन्छ, नमिल्न पनि पाइन्छ, एक्लै एक्लै जान पनि पाइन्छ, म मिल्दिनँ भनेर भन्न पनि पाइन्छ। त्यसकारण आज यो यति उठ्नुको कारण पनि केही साथीहरूले म मिल्दैन भनेर त्यहाँ निवेदन दिएका कारण हामीले सकेसम्म एउटा कुरो ती साथीहरू पनि हामी जस्तै पीडित हुन् भनेर भनिरहेछौँ। अर्को कुरो उनीहरूसँगको आइडिया र भिजन के हो त, आज हामीले सबैलाई बोलाएको। कतिपय यही समितिभित्रको साथीहरू पनि विभेद देख्नु भएको छ, उहाँहरूको पनि कुरा, तर फेरि फोन गर्नुभएको थियो, हामी विभेद छैन भनेर गर्नुभएको थियो, फेरि बोलाउँदा आउनुहुन्न। भनेपछि यो धन्दाको अपराध केही होइन। अन्तिम यस्ता धेरै कुरा पऱ्यो भने कहाँ कसले के के भन्नु र कसले के के गरौँ भनेर नै मैले अस्ति नै भनेको थिएँ, भन्न बाध्य हुनुपर्छ। तर पनि अहिले म के भन्छु भने सबैको पीडा एउटै हो। यो पीडामा यी सब काम गर्नको लागि देवकुमार नेपालीलाई मिलापत्र गरेर नआएपछि चाहिँ हामीले यो घर यही घरमा लगानी गरेको भन्दा यसरी हेरेर सम्भावना छ छैन। पोखरामा 45, 25, 30 करोडको पर्ने भनेर यो घरमा हाम्रो लगानी भएको भनेर हेरेर सम्भावना छ र छैन। बुर्तिबाङमा 1 अरबको घरलाई पर्छ रे भनेर सुनेर सम्भावना छ र छैन। हामीलाई त चाहियो त, हामीलाई हाम्रै भाग चाहियो। ए बाबा हामीले युज नगरौँला, उदाहरणको लागि हामीले प्रयोग नगरौँला, हाम्रा छोराछोरीले भएको भने त त्यो सम्पत्ति पायौँ भने त प्रयोग गर्ला नि, कम्तीमा प्रयोग गर्ला नि। अनि त्यसकारण र समस्याग्रस्तको कुरा मैले गरेँ। समस्याग्रस्तमा जाँदाखेरिको अवस्थामा यहाँहरूले सबैले सुन्नुभएको छ, मिडिया हेर्नुभएको छ, जम्मैलाई थाहा छ, बुझेर बुझ पचाउनलाई मैले भन्नु केही पनि छैन। तर समस्याग्रस्तमा गएपछि 16 वर्ष भयो, 16 वर्षसम्म इच्छा राज तामाङ जो सांसदको उसको समस्याग्रस्तमा गएको आजसम्म 16 रुपियाँ पाएका छैनौँ। हामीले पनि पहिले सुरुमा नबुझ्दै तपाईँहरू 600 जनाको सही गराएर हामी समस्याग्रस्तमा हाल्दैन भनेर गएकै हो। मुख्यमन्त्री कहाँ गएर बेला राखेर मुख्यमन्त्रीसँग सल्लाह गरेर त्यो गरेको, तर त्यहाँ चाहिँ प्रदेशको कानुनमा त्यो रहेन। केन्द्रमा गयौँ, केन्द्रको कुरो प्रदेशले हेर्नु भनेर फर्काइदियो। आखिर त्यति बेला गएका भए पनि उही तपाईँहरूकै गाली हामीले खाने बाहेक अहिलेसम्म केही पनि हुन्थेन। र त्यो अनि 5 लाख भित्रका लागि क्रमबद्ध तरिकाले कहिले 10,000 कहिले 20,000 गरेर 5 लाख भित्र यो सम्पत्ति बिको भने त्यसपछिबाट त्यो समितिले लिन्छ पहिला, अनि समितिले लिएर लिलाम चाहिँ तोक्छ। लिलाम भइसकेपछिबाट भयो भने 5 लाख भित्रकोलाई क्रमबद्ध तरिकाले चाहिँ दिने, त्यसपछिबाट त्यहाँभन्दा पछिकोलाई त अब भए सम्पत्ति भए पाउने हो, तिनीहरूकै सम्पत्तिलाई चाहिँ व्यवस्थापन गर्ने हो, राज्यले 1 रुपियाँ दिन्न भनेर बोलिरहेछ। त्यसो हुँदा समस्याग्रस्त पनि मलाई लाग्छ अन्तिम उपाय केही लाएन, काहीँ कतैबाट छैन, केही उपाय लाएन, देवकुमारले दिन्न भन्यो, देवकुमारले टेढा कुरा गर्यो, देवकुमारले नराम्रो कुरा गर्यो भने के गर्ने त, मर्नभन्दा बौलाउन पुग्यो त त्यहीँ पच, हामीले यहाँ जति हुन्छ त्यही गरौँला भनेर पनि जानुपर्ने हुन्छ। तर सकेसम्म उसले दिन्छु भनेरै आइरहेको छ, विश्वास गरेरै आइरहेको छ। अन्तिममा विश्वासभन्दा ठुलो चाहिँ किनभनेदेखि चाहिँ मलाई के दिन्छौ त तपाईँहरूलाई के दिने, तपाईँहरूले हामीलाई विश्वास गर्ने, हामीले तपाईँहरूलाई विश्वास गर्ने, हामी यहीँ जन्मेर यहीँ बस्ने मान्छे हो र उनीहरूलाई पनि हामीले विश्वास गरेर एउटा टुङ्गोमा पुर्याउने भनेर राखिएको हो। र म अहिले फेरि पनि दोहोऱ्याएर भने र अहिले गलकोट र बुर्तिबाङको 547 जना जो मिलिसक्नु भएको छ र यहाँको लागि जुन चाहिँ अब त्यो चाहिँ जैन एकाउन्टमा पैसा थियो, जैन एकाउन्टमा पैसा दिएर यहाँ बाँड्ने भनेर सुरु गरेपछि यहाँ कतिपय साथीहरूको खिचातानीका कारण त्यसो भए के गर्ने त, गलकोट र बुर्तिबाङमा उहाँहरू मिलिसक्नुभयो, आजबाट पैसा बाँडिदिनुहोस् भनेर उहाँको पैसा चाहिँ आज मैले अहिले बिहान त्यो पैसा चाहिँ चेक काटेर उता व्यवस्था गर्न लाएँ र यहाँ काम सुरु भएछ, तुरुन्तै पैसा हाल्ने सल्लाह छ, काम सुरु भएन। अनि यहाँ काम सुरु भएन, अब भएन, अब केही गर्न सकिँदैन, सबैको कुरा चाहिँ त्यही नै हो, मैले अगाडि भने काम सुरु भयो भने यहाँबाट फेरि सुरु हुनासाथ पैसा हाल्ने शर्तमा अहिले गलकोट र बुर्तिबाङको लागि मैले चेक काटिदिएर अहिले आएको हो। त्यसो हुँदा अब पैसा जम्मा हुँदाखेरि पनि हामीलाई विश्वास हुन्न, तन्सुक लेख्दा नि हामीलाई विश्वास हुन्न, चेक लिँदा नि हामीलाई विश्वास हुन्न, अनि गर्ने के हो, गर्ने के हो? त्यसो भएकाले आज तपाईहरुलाई मैले साँच्चीकै हात जोडेर भन्छु कि हामीले यो समितिभित्र रहेर बानेकी मेरो अध्यक्षताको यो कमिटी जुन ढंगले यसरी लागिरहन्छ यो होइन। हामीले चाहिँ बरु यो तरिकाले तपाईहरु आराम गर्नुहोस्, आज 20-22 महिना चाहिँ तपाईहरुले जे गर्नुभयो बाँकी हामीले गर्छौँ, हामीसँग आइडिया छ भन्नुहुन्छ भने पनि हामीले चाहिँ तपाईहरुलाई एकदम खुसी साथ निधाराले सही गरेर हामीले चाहिँ तपाईहरुलाई सहयोग गर्न तयार छौँ। जो चाहिँ केही साथीहरू जो निवेदन दिएका जो साथीहरू हुनुहुन्छ उहाँहरूको पनि केही छ भने हाम्रो अगाडि आएर भन्नु पर्यो, यो तरिकाबाट हामीसँग धारणा छ यो गरौँ भनेर। त्यत्तिकै गुमराहमा पारेर बिउ खोजेर समस्या ल्याएर वास्तवमा फाइदा नहुने भएकाले आज तपाईहरुसँग तपाईहरुलाई जुन चाहिँ अलि ठुला लगानीकर्ता पनि हुनुहुन्छ सुझावको लागि अनि तपाईहरुलाई बोलाएको सँगै मैले अगाडि भने देवकुमारजीसँग पनि अहिले उहाँहरू चाहिँ लाइन फोनमा हामी कुरा गराउँछौँ र त्यसपछि यहाँहरूले चाहिँ यहाँहरूको पहिला राय सुन्छु मैले। अनि यो कुरा मैले आजसम्म यो कमिटीलाई साथमा लिएर गरेका कुरा जायज छन्, तपाईहरुले जायज भन्नुहोस्, एक मन एकताका साथ अगाडि बढ्ने हो। जायज छैनन् भने यहाँहरूको भिजन छ त्यो पनि भन्नुहोस्। मलाई त्यो काहीँ म एकदमै मेरो चाहिँ तपाईँको दिमाग तातेको कहाँनिर भने अनावश्यक जाने, यहाँ एउटा कुरा गर्ने, गएर ग्रुपमा अर्को कुरा लेख्ने, किनभने के का लागि हामी यो ढङ्गले सबैजनाको समस्या हल गर्न भनेर लाग्दाखेरि त यो ग्रुपै भएर लाग्ने होला नि। मैले मात्रै एक्लै सक्छु हो, भोलि बेइमान गर्यो, भोलि उदाहरणको लागि तपाईँहरूलाई चाहिँ मैले भन्छु, उदाहरणको लागि देवकुमारले नै बेइमान गर्यो, लगानीकर्ताले नै बेइमान गर्यो। आज चाहिँ यो लिलाम भएको एउटा घरको मान्छेले एक वर्षभित्र दिन्छु भनेको छ, तर अब उसको लागि जम्मा एक महिना टाइम छ है, कानुनी हिसाबले एक महिना मात्रै टाइम छ यो घरको चाहिँ अब फिर्ता गर्नको लागि। यो उसले पनि बेइमान गर्यो भने हामीभित्र एक मन एकता भयो भने यो घर पनि हामी कब्जा जमाउन सक्छौँ। तर आँट हामीले गर्नु पर्यो कि परेन? भोलि काठमाडौँको पनि हामीले कब्जा जमाउन सक्छ। आँट गरेर यहाँ बोरेर बिस्तारा ल्याएर आउनुहोस् भन्यो भने हो, यहाँ चाहिँ बिस्तारा ल्याएर सुत्न सक्नु पर्यो। राज्यको कानुनभन्दा पर बसेर पनि हामी लडाइँ गर्न तयार हुनुपर्छ। तब न काम गर्ने मान्छेलाई उत्साह आउँछ, जोस आउँछ, जाँगर आउँछ र कामको अगाडि बढ्ने होइन भने अब सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मैले भनिरहेको छु, न त हामी यहाँहरूबाट 2 रुपियाँ उठाएर हामी स्वार्थ गरेर खाएर हिँडेका छौँ। मान्नुहोस् कि अब यही हुनुहुन्छ हामी सबै, हामी कति धेरै, हामी 32 पटक त हामी काठमाडौँ मात्रै पुग्यौँ। साँच्चै खर्च जोड्ने भने हाम्रो त तथा कति कति खर्च भयो होला। काठमाडौँ जाँदाखेरि पनि मैले उहाँहरूलाई भन्छु, तपाईँहरूको त यहाँ चाहिँ ऊ छैन र म त मेरो चाहिँ नातावाता इष्टमित्रको भएकाले म घरमै जान्छु है भनेर उहाँहरूलाई सेटिङ गरेर राखेर पनि म राति 11 बजे पनि म चाहिँ किनभनेदेखि नानीको घरमा जाने बस्ने गरेँ। जम्मा 2 रात 32 पटकमा 2 रात मात्रै म होटेलमा सुतेको छु। यो किनभने तपाईँहरूकै खुन पसिना हो, सबै कुरा हो, बच्यो भने जम्मैको बच्छ भन्ने एउटा धारणा। अर्को कुरा चाहिँ जस्तो यहाँ बरु यहीँ हामी मध्येका साथीहरूले सुरुमा हामीले मुद्दा दर्ता गर्ने बेला वकिलले चाहिँ एउटा मुद्दा दर्ता गरेको 5000 खाए, यहाँहरूसँग सबैसँग सल्लाह गरेर कागज एउटा कागजलाई 20 रुपियाँ पर्ने, 10वटा कागज पेश गर्नुपर्ने, 200-200 रुपियाँ चाहिँ उठाएर हामी 10 ठाउँमा हामीले चाहिँ त्यो डेस्कटप खडा गरेर हामीले चाहिँ मुद्दा दिएर चाहिँ अगाडि बढ्यौँ। अनि हामी त्यो ढङ्गले हामी अगाडि बढेका छौँ, काहीँ कतै 2 रुपियाँ खाएका छैनौँ। अब हिसाब किताब चाहिँ कसैको घर भाडाको कुरा निस्केको छ, मैले यहाँ चाहिँ साथीहरू यहीँ हुनुहुन्छ, एकदम बकाइदा अडिट गर्न पठाएको छ। 1 रुपियाँ हाम्रो कति खर्च भएको छ र कति चाहिँ यहाँको भाडा आएको छ त्यो पनि हुन्छ। यो जसले लिलाम गरेर लिएर गएको छ, हामी साउनदेखि यसले भाडासाडा केही दिँदैनौँ है। साउनसम्मको भाडामा त्यही बिचको चाहिँ किनभनेदेखि अब 10-11 महिनाको कति हो त्यो चाहिँ एकदम छर्लङ्गै हुन्छ। र फेरि पनि मान्छेहरूलाई खाए ल्याए गरे यसो गरे अनावश्यक आरोपले अलिकति दुःख हुँदो रहेछ। र अब अन्तमा मैले धेरै कुरा गरेँ, यहाँहरूबाट आज निष्कर्ष निकालेर हामी यस नौमा जान्छौँ होइन। कोही त्यस्तो मैले भनिहालेँ म मिल्दिनँ, जान्न, म मेरो मर्जीले गर्छु भन्ने साथीहरूका लागि पनि छुट छ, उहाँहरू एक्लै जानु सक्नुहुन्छ। तर मेरो एउटै मात्रै अहिलेसम्म सबै साथीहरूलाई मेरो एउटै मात्रै के अनुरोध हो भने, तपाईँहरूलाई मैले हिजो पनि बोलेको थिएँ, तपाईँहरू सबैले पाइसकेपछि बल्ल यो समितिलाई जाम्ला भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। अब तपाईँहरूले घर जग्गा लिने कुरोमा होइन समितिले लिन्न कि भनेर पत्याउनु भएन र पहिला समितिले ल्याओस् भन्नुहुन्छ भने त्यो पनि तयार छौँ। होइन मिल्ने मात्रै मिल्न जान्छौँ, नमिल्नेका लागि छुटौँ भन्यो भने त्यो पनि तयार छौँ।
तर मेरो अब चाहना के हो भने हामी सबै पीडित हौँ। 1 रुपियाँ पाए सबले 1 रुपियाँ पाउनुपर्छ, 100 रुपियाँ पाए सबैले 100 पाउनुपर्छ, भनाइको मतलब बराबर पाउनुपर्छ, कसैले पनि तलमाथि हुनुहुन्न भन्ने हाम्रो धारणा हो, त्यही हो। अनि त्यही तरिकाले हामी लागि परिराखेका छौँ। र आज त्यो मैले अगाडि नै भने एउटा संयोग त्यस्तो पर्यो, देवकुमार नेपालीजीलाई पनि अगाडि नै ल्याएर ल तपाईँको धारणा पनि भन्नुहोस् अनि हामीले पनि आफ्नो पनि कुरा राख्छौँ भन्ने वातावरण बनाउनु भनेर यो आज हजुरहरूलाई बोलाएको हो। र बोलाउँदाखेरि मैले भने त्यो सबैजनालाई यो पहिलो फोन भएकाले हामी अलिकति सुझाव दिने, तपाईँहरू चाहिँ जो जो ठुल्ठुलो धन छ सबै छ त्यो उहाँहरूलाई बोलाएका थियौँ। अनि अर्को दिन सबैको संयुक्त राय लिउँला भनेर त्यो चाहिँ सोचिरहेको थियौँ। दुर्भाग्य आज बिदाको दिन भएर हुन सकेन। अनि गलकोट र बुर्तिबाङमा आज हामीले पहाडकाले पर्सी पैसा बाँड्ने योजना छ। यदि सबैको राय मिल्यो होइन यहीँ पनि गरिहाल्नुपर्छ भन्ने भयो भने हामी यहाँको लागि पनि अहिले देवकुमारसँग सल्लाह गरेर अगाडि बढ्नेछौँ। होइन अब चाहिँ जे जे हुन्छ ठिक छ, कानुनले गर्छ भन्ने कुरा भयो भने पनि आज मैले भने हामी यो समितिलाई बिदा दिए पनि हामी साइड बस्न तयार छौँ, काम अगाडि बढाउन भने पनि तयार छौँ। तर खास एउटै कुरा के हो भने एक मन एकताका साथ चाहियो। तर किनभनेदेखि कोही कहाँ कोही कहाँ दुनियाँभरको कुरा चोकचोकमा नचाहिँदो आएको छ, हामीले के को लागि आएको छौँ? न हामी 1 रुपियाँ लिएका छौँ, न ज्यालादारी हौँ, न केही हौँ। त्यसकारण पनि यहाँहरूलाई मेरो एकदम विनम्र अनुरोध छ, हामी आज यहाँहरूको पहिला विचार लिन्छौँ। मैले अहिलेसम्मका गतिविधि र गर्न खोजेको यो हो कि सबै कुरा भने सरकार पक्षबाट कसैले चाहिँ जे जे कुरा चाहिँ सुन्नुभएको छ, यी कुरा सरकारबाट सरकारको कोषबाट 1 रुपियाँ पनि आउँदैन। यो कुरो कोही पनि भरम नपर्नु होला। यहाँहरूले चाहिँ किनभनेदेखि मैले रजिस्ट्रारको नम्बर दिउँला, नभएदेखि सहकारीको सबभन्दा ठुलो मुख्य मान्छेको रजिस्ट्रारको नम्बर दिउँला, उहाँहरूले फोन गरेर पनि त्यहाँ पनि सोध्न सक्नुहुनेछ। त्यसकारण मैले अब यहाँहरूका बिचमा अहिलेसम्म भएका सबै कुराहरू यहाँहरूका बिचमा राखेँ र अब यहाँबाट केही छ यहाँहरूको सल्लाह सुझाव केही भनाइ छ भने यहाँहरूको कुरा आओस्, मैले टिपोट गर्छु, त्यसपछि देवकुमारको भनाइ हामीले सुन्नेछौँ।
होइन, एउटै प्लट हेरौँला, त्यो हेर्ने बाटो पनि तपाईँहरूले बनाइदिनुहोस् भन्ने मेरो एउटा आग्रह हो। अब एउटा छु समितिभित्र पनि एक हिसाबले एकरूपता नभएर यी खालका कुराहरू आएको छ क्या अहिले। यो बिचमा पनि योभन्दा अगाडिको 2 हप्ता अगाडि एउटा खालको लफडा भयो, त्यसले नै एउटा अहिले नदिँदा तपाईँको त्यहाँ निवेदन हाल्ने प्रवृत्ति बढ्यो। म कहाँ पनि हिजो आएको थिएँ, के गरौँ फर्मेट लिएर आएछ निवेदन लिएर, हतार नगर्नुहोस् भनेर उहाँले सुझाव दिए, यहीँ हुनुहुन्छ भाइ है कि। यो अवस्था छ किनभने समितिभित्र अझ पनि अझ पदाधिकारीभित्रै एकरूपता नहुँदाखेरि यो खालको समस्या आएको छ, त्यसलाई पनि तपाईँहरूले सल्ट्याउन सक्नुपर्छ।